हेलो, नमस्ते, स्वागत छ मेरो स्मल फेसबुक पेजमा तपाईँहरूलाई सबैजना। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो आज चाहिँ मैले सानो भिडियो लिएर आएको छु, आलु मटर सब्जी अनि होममेड आलु मटर सब्जी अनि रोटीको है। तपाईँहरू सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला अनि फलो गर्नु नभुल्नुहोस् होला प्लिज। तपाईँहरूलाई रोज भन्छु, फलो गर्नुहोस्, तपाईँहरूकै सपोर्टले त हामी अगाडि बढ्ने हो नि। एकअर्कामा हामीले तपाईँलाई गर्छौँ, तपाईँले हामी, हामी बिना तपाईँ छैन, तपाईँ बिना हामी छैनौँ है। Thank you so much. So start गरौँ होला भिडियो।
हेलो, गुड मर्निङ साथीहरू। आज म मटर आलु बनाउन लागेको छु है। अनि रोटी साथमा रोटी बनाउनको मटर धोएर बोइल गरेर सकेँ होइन। अनि प्याजहरू काटेर लसुन छिलिसकेँ, सबै रहेछ। यता आलु धुनुमा लाग्यो, आलु धोएर टक्कै धोइसकेपछि आलु छिल्नपट्टि लागेँ, छिलिसकेँ है साथीहरू। आलु छिल्न लागेपछि टक्कै रेडी भयो, धोएँ होइन। धोएपछि त्यहाँबाट फेरि यता आएँ, धुन फेरि एकचोटि धोएँ, धोएर फटाफट फटाफट काट्न थालेँ। अब टाइम पनि धेरै भइसक्यो थियो, रोटी पनि बनाउनु थियो। अनि आँटा गुनिराखेँ साइडमा है। सो आँटा गुन्न पास गरेर कराई बसाएँ, कराई बसाएपछि यता रेडी गरेँ, प्याजहरू काटिसकेँ अघि नै, तेल लगाएँ। तेलहरू खारेपछि यता लसुन कुटेँ है। लसुन कुटेपछि लसुन रेडी भयो। अन्त यताबाट तेल पनि रेडी भयो। तेलहरू खारिसकेपछि चाहिँ त्यहाँबाट मैले प्याज खोर्सानीहरू लगाएँ। खोर्सानी उठेपछि प्याजहरू भुट्नु थालेँ। यसो हल्का ब्राउन गरेपछि मसला लगाएँ, मसला एड गरेर मिलाउनु थालेँ। मिलाइसकेपछि त्यहाँबाट फेरि यता हल्का के के गरेँ, आलु लगाएँ। आलुहरू लगाएपछि फेरि यता भुट्नु थालेँ, मिलाउनु थालेँ। मिलाएपछि अन्त ठक्कै रेडी भयो होइन। रेडी गर्दै थिएँ, बनाउँदै थिएँ। त म चाहिँ कलर चाहिँ युज गर्दिनँ नि त, रेड चिल्ली पाउडरहरू म केही युज गर्दिनँ, सेफ मिक्स मसला मात्रै युज गर्छु। त्यहाँबाट यता भाँडा परिरहेको थियो, सब्जी बसाइराखेर साइडमा यता भाँडाहरू धुन थालेँ। भाँडाहरू धुन थालेँ, सबै हल्ला गर्दै थियो, कराइरहेको थियो। अन्त माझिसकेँ, माझेर पखाल्नु थालेँ, फटाफट पखाल्न रेडी गरेँ। यता रेडी भयो सब्जी होइन। अन्त टमाटर लगाएँ अलग्गै, त्यहाँबाट मटर बोइल गरेर आएको थियो कि जो त्यो मटर लगाएँ। टक्कै मटर लगाएपछि होइन, मटर चाहिँ अलिक छिपेको थियो नि त, त्यही भएर बोइल गरेर मटर लगाएँ। लगाएपछि यता रेडी भयो। यता बसाइराखेर साइडमा फेरि आँटा गुनेको थिएँ। आँटा गुनेपछि फेरि फटाफट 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 बेल्न थालेँ। फटाफट बेल्नु थालेपछि सेक्न रेडी गर्नु थालेँ। फटाफट बेलिसकेँ रोटी। यता भिडियो पनि आफै बनाउँदै आफै बेल्दै गरिरहेको थिएँ होइन। अन्त स्टिकले पनि काम गरेको थिएन, सेल्फी स्टिक स्ट्यान्डले काम गरेको थिएन। अनि रोटी बेलेर फटाफट सेक्नु थालेँ। फटाफट बेल्दै सेक्दै फटाफट गरेपछि फाइनली हाम्रो रोटीहरू सेकिसक्यो। यति बनाइसकेँ होइन। टन्न कति 30वटा जस्तो रोटी बेलेँ। 30वटा रोटी फटाफट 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 बेल्नेपछि त्यहाँबाट बेलिसकेपछि रेडी भयो। रेडी भइसकेपछि सब्जी पनि रेडी थियो।